आज हामी धेरै दिनपछि मण्डलीमा आएर प्रभुको सेवा गर्दैछौँ र हाम्रो परमेश्वर भलो हुनुहुन्छ।
त्यो बाइबल लिएर ठ्याक्कै ल्याएर
यो लकडाउन, यसपालिको लकडाउनको अवधिमा कोरोनाले मात्र 150 जना भन्दा बढी पास्टर अगुवाहरूलाई प्रभुले उठाउनु भएछ है।
यहाँ मसँग फ्याँक्दैन मलाई, मैले पड्काउँछु नि फेरि म।
विश्वसित कतिजना गए थाहा छैन, तर धेरैजना पास्टर अगुवाहरूलाई परमेश्वरले उठाए तापनि परमेश्वरले हाम्रो आयु थपिदिनु भयो।
ओइ खुसी, के को गाना के सिकेर हातमा मलाई?
यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो परमेश्वर हामीलाई धेरै वास्ता गर्नुहुन्छ। तसर्थ हामी आज म तपाईँहरूको बिचमा परमेश्वरको आगो अर्थात् परमेश्वरको चाहिँ आगोको बारेमा म वचनबाट भन्दैछु।
मैले जान्दिनँ।
तपाईँहरूले मसित पल्टाउनुहोस्। के अरे यो उसबाट हामी के अरे एलियाको पुस्तक पहिलो राजा 18 अध्यायको यहाँ तल म केही पदहरू पढेर आज म तपाईँहरूको बिचमा परमेश्वरको आगोको बारेमा, आगो कति शक्तिशाली हुन्छ भनेर तपाईँहरूको बिचमा वचन बाँड्दैछु।
कति अरे?
पहिलो राजा 18 अध्यायको 16 पददेखि तल है, यहाँ एलिया कर्मेल डाँडामा भन्ने शीर्षक छ। यहाँ पहिलो राजा 18 अध्यायको 16 पददेखि तल पाउनुभयो? ल तपाईँहरूले सुन्नुहोस् यदि पाउनु भएन भने। पहिलो राजा 18 अध्यायको 16 पददेखि तल। तब ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए, आहाब एलियालाई भेट्न गए। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। एलियाले जवाफ दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुको आज्ञा त्यागी बाल देवताको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसलाई बोलाउनुहोस् अनि बालका ती 450 अगमवक्ता र अशेरका 400 अगमवक्ता जसले इजेबेलको टेबलमा बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस्। यसैले आहाबले समस्त इजरायलमा समाचार पठाएर सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभुले नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 450 अगमवक्ता छन्। अब हाम्रा निम्ति दुईवटा साँडे ल्याऊ र उनीहरूले आफ्ना आफ्ना निम्ति छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरा माथि राखुन्।
सन मात्रै लगाउनु, त्यो नगर्ने, त्यो सन मात्रै।
अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलाइकन दाउरामाथि राख्नेछु। तब तिमीहरू आफ्नो देवता पुकार र म परमप्रभुको नाउँ पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो। एलियाले बालका अगमवक्ताहरूलाई भने, एउटा साँडे छान र त्यसलाई पहिलो तयार गर, किनभने तिमीहरूले यति धेरै छौ। आफ्नो देवताको नाउँ पुकार, तर आगो चाहिँ नलगाऊ। यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे। तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल, हामीलाई जवाफ दिनुहोस्। तर केही प्रत्युत्तर आएन। अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रिँदै नाचे। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोरसित कराऊ, निश्चय नै त्यो देवता हो, सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला, सायद ऊ सुत्रेको होला र उठ्नुपर्छ। यसैले उनीहरू अझै जोरसित कराए। उनीहरूको दस्तुर अनुसार तरबार भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे। मध्य दिन बित्यो, उनीहरूले भरभराउँदै अगमबाणी कहँदै रहे, तर कुनै प्रत्युत्तर आएन, कसैले जवाब दिएन, न कसैको ध्यान नै दिए। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ। तिनीहरू कहाँ आए। त्यसपछि परमप्रभुको भत्रीको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए र प्रत्येक ढुङ्गा याकूबबाट आएको एक एक कुलको निम्ति, जसका परमप्रभुले यसो भने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउँ जाने ठुलो खाडल खने। तिनले दाउरा मिलाएर त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खन्याइदेऊ। तिनले भने फेरि त्यसै गरे। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गरे। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोखीको खाडल पनि भर्यो। बलिदानको बेलामा एलिया अगमवक्ता अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परम परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँहरूको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस्, हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान र दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी दुई थरी अगमवक्ता, एउटा सत्य अगमवक्ताको कुरा छ, एउटा झुटा अगमवक्ताको कुरा। अनि एउटा यहाँ झुटा देवता, बाल देवता, इजरायलीहरूले त्यो बेला जीवित परमेश्वरलाई आराधना गर्न छोडेर झुटा देवता बाल देवताको पूजा गरे। अनि त्यो बाल देवताको 400 अगमवक्ता थियो र सत्य परमेश्वरको एकमात्र अगमवक्ता एलिया। आमेन। अनि ती 400 अगमवक्ताहरूले एकदमै जोड तोडको साथ प्रार्थना गरे, यो गरे, पूजापाठ गरे, केही जवाब आउँदैन है। अनि एलियाले पनि भने, होइन तिमीहरूको देवता त सुत्यो कि क्या हो, अझ कराऊ जोरसँग भन्दा जोरसँग घाँटी दुख्ने गरी त्यहाँ पूजापाठ गरे, कराए, रोए, उफ्रे, नाचे, आखिर केही जवाब आएन। तर त्यही कुरा जब एलियाले गर्यो, एलियाले त्यो साँडेको बलिदान गर्दाखेरि त्यहाँ ठ्याक्कै त्यहाँ आगो आयो भन्छ होइन। आगो आएर त्यो के भयो, सबै कुरा भस्म पार्यो। तर त्यहाँ चाहिँ उनीहरूले प्रार्थना गर्दाखेरि के आगो आएन। र यो भनेको यो खण्डबाट हामीले बुझ्न खोजेको कुरा के हो भने हाम्रो परमेश्वर आगो जस्तै भस्म पार्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र हामीले आराधना गरेको सत्य परमेश्वरलाई हो, कुनै झुटा देवी देवतालाई होइन भन्ने यो खण्डले यतिदेखि यो एलिया र यो झुटा अगमवक्ताहरूको यो घटनाबाट थाहा हुन्छ। आमेन। र हाम्रो परमेश्वर आगोद्वारा जवाफ दिने परमेश्वर पनि हुनुहुन्छ र परमेश्वरको शक्ति त्यो आगोभन्दा पनि बढी छ भन्न खोजेको। आमेन। र यहाँ चाहिँ हामीले बुझिहाल्यौँ नि, एलियाले है जब अब्राहम, इसहाक हैन याकुबका परमेश्वर भनेर जब प्रार्थना गर्यो, ठ्याक्कै त्यहाँ परमेश्वरको शक्ति प्रकट भयो, तर त्यो झुटा देवी देवताको केही शक्ति देखिएन है। र अहिले पनि हामी संसारमा धेरै मानिसहरूले जानी नजानी है झुटा देवी देवताको पूजा गर्छन्, कता भात चढाउँछन्, कता राँगो चढाउँछन्, कता बोका, कता कुखुरा, कता हाँस, सबै व्यर्थ। तर हामी जीवित परमेश्वरको आराधना आत्मा र सत्यतामा गर्दछौँ, परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ। आमेन। यो कुराकानी प्रियहरू। र तब परमप्रभुको आगो बर्स्यो, आगोको बलिदान र दाउरा, ढुङ्गाहरू, माटो भस्म पार्यो, खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। आमेन। जीवित परमेश्वरले जवाफ दिनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ नै सत्य परमेश्वर हुनुहुन्छ। उहाँ मात्र आराधना गर्न लायक परमेश्वर हुनुहुन्छ भनेर प्रत्येक मान्छेलाई विश्वास लाग्दछ। आमेन। र कतिपल्ट हामी है हिजोको दिनमा पनि हामीले धेरै पूजापाठ गर्थ्यौँ, धेरै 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 है के अरे चढाउँथ्यौँ, आखिर त्यो व्यर्थ हुन्थ्यो। तर जब अहिले हामीले परमेश्वरलाई साँचो हृदयले आफ्नो हृदय चढायौँ, आफूले विश्वास गऱ्यौँ, आफूले भक्ति गऱ्यौँ, हाम्रो थोरै विश्वासमा पनि परमेश्वरले ठुलो आशिष दिनुभएको छ। आमेन। र यही परमेश्वर एलियाको परमेश्वर हाम्रो परमेश्वर एकै हो है। संसारमा झुटा देवी देवताका पुजारी धेरै छन्, अगमवक्ता धेरै छन्, तर जति धेरै भए पनि त्यहाँ शक्ति भन्ने कुरा छँदै छैन है। शक्ति भन्ने कुरा छँदै छैन, तर परमेश्वरको शक्ति धेरै असीम छ, धेरै छ है। र यहाँ चाहिँ तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रेर एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर अब यहाँ चाहिँ झुटा देवी देवताहरू त्यहाँ दण्ड पाएका छन्। सत्य परमेश्वरको जनको त्यहाँ विजय भएको छ है। र अब हामी भजन सङ्ग्रह 104 को 4 पद कसैले पढिदिनुहोस्। ल, बच्चाले पढिदिए पनि हुन्छ। भजन सङ्ग्रह 104 को 4।
ल हेर
ल, भजन सङ्ग्रह 104 को 4 पाउनुभयो।
उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुनेछ।
आमेन।
आमेन।
उहाँले बतासलाई आफ्नो दूत र आगोको ज्वालालाई आफ्नो सेवक तुल्याउनु हुनेछ। परमेश्वरले के अरे आगोलाई समेत उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। आमेन। र आगो उहाँको सेवक भएर काम गर्दछ है।
आमेन।
र त्यसै गरी हामी प्रेरित 2 अध्यायको 3, अब अर्कोले पढ्ने, एउटै व्यक्तिले पढ्ने होइन, प्रेरित 2 अध्यायको 3 पद पनि पढ्नेछौँ है। यो आगोको, परमेश्वरको आगोको शक्तिको कुरा है।
ल हेर,
प्रेरित 2 अध्यायको 3 पद,
यहाँ यस्तो आगोका
आगोका
जिब्राहरू जस्ता
जिब्राहरू जस्ता
तिनीहरू कहाँ
तिनीहरूका देखा परे।
देखा परे र
आगोको जिब्राहरू जस्ता के अरे तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
तिनी परे।
आमेन।
आमेन।
यहाँ चाहिँ पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन पवित्र के अरे आगोको रूपमा भएको थियो है।
लिएर परेर
विश्वासीहरूमा पवित्र आत्माको शक्ति आउँदाखेरि कुनै बेला आगोको रूपमा पनि आउँछ है। र यो कुनै बेला एकदमै परमेश्वरको उपस्थितिमा हामी जाँदाखेरि एकदमै तातो महसुस हुन्छ नि है। तातो भन्नाको मतलब आगो छ कि जस्तो नजिकै है, त्यस्तै।
हामी प्रभुको उपस्थितिमा गएर आएको।
र आगोका जिब्रा जस्ता तिनीहरू कहाँ देखा परे, ती प्रेरितहरू कहाँ, ती विश्वासीहरू कहाँ, र यो 2 अध्यायमा देखा परेको कुरा छ। अनि त्यसै गरी हामी व्यवस्था 4 अध्यायको 24 पद पनि हेर्नेछौँ। व्यवस्थाको पुस्तक 4 अध्यायको 24 पद, व्यवस्थाको पुस्तक 4 अध्यायको 24 म पढिदिनेछु, तपाईँहरूले पल्टाउनुहोस्, तपाईँहरूको बाइबल छ भने। व्यवस्था 4 अध्यायको 24 मा यसरी लेखिएको छ, के अरे किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाह गर्ने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
जसरी हामी यो पहिलो राजा के अरे 18 अध्यायमा हेऱ्यौँ, परमेश्वरले त्यहाँ एकदम हरेक कुरा आगो दाउरा त्यो बलिको साँडेलाई जसरी एकदमै खरानी पार्नु भएको थियो नि होइन, त्यस्तै खरानी पार्ने आगो हाम्रो परमेश्वर भस्म पार्ने आगो जस्तै हुनुहुन्छ। आमेन। र जसरी आगोले के गर्छ है, खराब कुरालाई डढाइदिन्छ, हैन। काम नलाग्ने कुरा हामीले फालेर आगोमा फाल्छौँ, त्यहाँ शुद्ध पार्छ। त्यसै गरी हामी विश्वासलाई परमेश्वरले शुद्ध गर्नुहुन्छ, हाम्रो पापलाई भस्म पार्नुहुन्छ, खरानी पार्नुहुन्छ, हाम्रा नराम्रा सोच विचार व्यवहारलाई उहाँले शुद्ध गर्नुहुन्छ। त्यस्तो आगो रूपी भस्म पार्ने आगो जस्तो हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। र हाम्रो परमेश्वरलाई जसले पाएको छ उसले के गरेको छ? पवित्र आत्मा पाउँछ। पवित्र आत्मालाई परमेश्वरको वचनले कतै कतै आगोको रूपमा व्याख्या पनि गर्दछ है। हाम्रो परमेश्वर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको एउटा रूप मध्येको आगो पनि एउटा हो है। जसरी आगोले हरेक कुरा नचाहिने कुरालाई शुद्ध गर्दछ, त्यसै गरी परमेश्वरले तपाईँ र मलाई काँडछाँड गर्नुहुन्छ। तपाईँ र मेरो सोच विचारमा, तपाईँ र मेरो घर परिवारमा, तपाईँ र मेरो मण्डलीमा अशुद्ध कुरा छ भने हामी परमेश्वरको नजिक गयौँ भने परमेश्वरले त्यो कुरालाई हटाइदिनु हुनेछ। आमेन। र त्यसै गरी हामी हिब्रू 1 अध्यायको 7 पनि हेर्दछौँ भने उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। आमेन। हामी प्रत्येक परमेश्वरका जनहरूलाई आगोको ज्वालाको रूपमा उहाँले प्रयोग गर्नुहुन्छ। आगोको ज्वाला भनेको आगोको ज्वाला हामीले देखेका छौँ, सामान्य आगोको ज्वाला कस्तो शक्तिशाली हुन्छ हैन। त्यस्तै गरी हामी विश्वासलाई आगो जस्तै, आगोको ज्वाला जस्तै उहाँले प्रयोग गर्न चाहनुहुन्छ। आमेन। आगोले के गर्ने भयो? मैले अगाडि भने शुद्ध गर्ने भयो। आगोले के गर्ने भयो? नचाहिने कुरा हटाइदिने भयो। आगोले के गर्ने भयो? अझ खान्ने काम गर्छ हैन। जस्तो हामी विश्वासीहरूलाई परमेश्वरले आगोको ज्वालाको जस्तै प्रयोग गर्नुहुन्छ है। र अनि त्यसै गरी हामी यर्मिया 23 अध्यायको 29 पदमा पनि हेर्नेछौँ। यर्मियाको पुस्तक 23 अध्यायको 29 पद तपाईहरुले पाउनुभयो भने पढिदिनुहोस्। यर्मियाको पुस्तक 23 अध्यायको 29, यर्मिया 23।
के मेरो वचन यहाँ 29 पदमा के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने?
आमेन। के मेरो वचन है, सुरुकै मात्र पढेँ म, दिदीलाई धन्यवाद। के मेरो वचन आगो जस्तै छैन र है। हामीले अगाडि हेऱ्यौँ आगो है धेरै नभई नहुने कुरा। हामी विश्वास गरेको होस् अथवा नगरेका मान्छे प्रत्येकको घरमा आगोले के गर्छ? खाना पकाउने काम गर्छ। आगोले उज्यालो दिन्छ, आगोले ताप दिन्छ, आगोले शक्ति दिन्छ। त्यसै गरी यो विश्वासीको लागि के छ? उहाँको वचन आगो जस्तै छ। आमेन। यो वचनले हामीलाई ताप दिने, यो वचनले हामीलाई शक्ति दिने, यो वचनले हामीलाई ज्ञान दिने, यो वचनले हामीलाई बुद्धि दिने, यो वचनले हामीलाई एकदमै आनन्द दिने गर्छ। तसर्थ यो के मेरो वचन आगो जस्तै छैन र, यो वचनले हामीलाई शुद्ध गर्ने, यो वचनले हामीलाई ऐना जस्तै छर्लङ्ग देखाइदिने, यो वचनले हामीलाई है हामीमा घटी कमजोरी छ भने त्यसलाई करेक्सन गर्न सहायता गर्छ। तसर्थ यो यर्मिया 23:29 भनेको छ कि के मेरो वचन आगो जस्तै छैन र है। परमेश्वरको आगो जस्तै छ परमेश्वर प्रभुको वचन है। प्रस्थान 24:17 हेऱ्यो भने इस्राएलीहरूको दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो है। अब जब प्रभुको दास मोशा है प्रार्थना गर्न जान्थ्यो है, प्रार्थना गर्न जाँदा उसले एउटा रुख देख्छ। त्यो रुख के छ? जलिरहेको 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 है, तर त्यो खरानी हुँदैन है, जलिरहेको पोथ्रा देखेको मोशाले है। अनि यो त्यो भस्म पार्ने आगो जस्तै थियो। अनि यो चाहिँ अर्कै कुरा हो, यो भस्म पार्ने आगो जस्तो त्यहाँ देखेका इजरायलीहरूले है। अनि त्यस्तै हाम्रो परमेश्वरले आगोद्वारा पनि है कतिपल्ट जवाब दिनुहुन्छ है। र हामीले अगाडि यो पहिलो राजा 18 अध्यायमा हेऱ्यौँ कि एलियाको परमेश्वरले अगमवक्ता एलियालाई आगोद्वारा जवाब दिनुभयो कि म सत्य परमेश्वर हुँ भनेर। आमेन। र अहिले कतिपल्ट है अब त्यो ठ्याक्कै आगो चाहिँ परमेश्वरले चाहिँ ठ्याक्कै भनौँ न त्यो र पवित्र आत्माको सङ्केतको रूपमा बुझाएको छ।
बहिनीहरू धेरै छ। एकजना
तर अब कतिपल्ट हाम्रा अरू मानिसहरूले के गर्छन्, आगोलाई एकदमै पूजा गर्छ है। त्यत्तिकै आगोलाई पूजा गर्ने कुरा त होइन, तर हाम्रो परमेश्वर त्यस्तो आगो जस्तै शुद्ध गर्ने उदाहरण दिनलाई बुझाएको होइन। त्यो आगो अब अग्नि देवता हो भनेर स्वाहा गर्छन् नि को को है, त्यो चाहिँ अब विश्वासीले पनि ओहो हाम्रो परमेश्वर पनि आगो हो क्या भनेर अब घरमा गएर स्वाहा गर्नतिर नलाग्नुहोस् है, लाग्नु हुँदैन। हाम्रो परमेश्वर आगो जस्तै भस्म गर्ने हुनुहुन्छ। अर्थात् पवित्र आत्मालाई आगोको रूपमा बुझाउनलाई सजिलो भएको लागि मात्र बुझाएको है, र यो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसै गरी हामी गन्ती 16 अध्यायको 35 पदमा हेऱ्यौँ भने, अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो है। परमेश्वरको कतिपल्ट परमेश्वरले आगो वर्षाएर मान्छेलाई मार्नुहुन्छ है। यो सदोम र गमोरामा के भयो, त्यहाँ मान्छेले धेरै पाप, व्यभिचार, अत्याचार हैन, नचाहिने नचाहिने काम गरेको कारण त्यो सदोम र गमोरा सहरलाई नाश पार्नलाई उहाँले आगो र गन्धक वर्षाएर नाश गरेको उदाहरण छ बाइबलमा हैन। तर हाम्रो परमेश्वरले आगोद्वारा शुद्ध गर्नुहुन्छ, आगोद्वारा कतिपय अशुद्ध कुरालाई भस्म पनि पार्नुहुन्छ है। अनि यहाँ चाहिँ 250 जनालाई भस्म पारेको कुरा छ। र हामी प्रकाश 1 अध्यायको 14 पद पनि हेर्नेछौँ। तपाईहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस्। प्रकाशको पुस्तक, ल हामीले सकभर यसो बाइबल पल्टाउने है, पढेको मान्छेले बाइबल पल्टाउने कोसिस, नपढेकोले बाइबल पढ्ने कोसिस गर्नुपर्छ है।
एक गुरुबा।
प्रकाश 1 अध्यायको 14 है।
उहाँका शिर र केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए।
आमेन। परमेश्वरको आँखा है, परमेश्वर कस्तो हुनुहुन्थ्यो भन्ने कुरा त्यो प्रकाश 1 अध्यायको यहाँ देखिन्छ है। परमेश्वरको रूप, त्यो परमेश्वरको आँखा चाहिँ आगो जस्तै थियो भन्दाखेरि अब तपाईँ पल्ट्याउनुहोस्, कस्तो अचम्म हैन हो। यो चाहिँ उहाँका आँखा आगोको ज्वाला जस्तै थियो, परमेश्वरको आँखा आगोको ज्वाला जस्तै थियो। अनि अब हामी फेरि यही पहिलो राजा 18:38 म फेरि रिमाइन्ड गर्दछु कि तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गा, माटो भस्म पार्यो, खाडलका पानी सुकाइदियो है। पानीलाई सुकाउनलाई हामी आगोको प्रयोग गर्छौँ हैन। अनि यो आगो है, यो परमेश्वरको आगोको कुरा मैले गरेको आज। परमेश्वरको आगोले झुटा देवी देवतालाई आराधना गर्ने आराधकलाई आज लाजमा पारेको थियो हैन। एलियाको पालामा लाजमा पार्यो। र आगोले के गर्यो, हरेक अशुद्ध कुरालाई पनि शुद्ध गर्नको लागि त्यो आगोले ती गलत मानिसहरू आराधना गर्नेहरूलाई पनि भस्म पार्यो। र हामी के अरे हाम्रो परमेश्वरको आगो एकदमै शक्तिशाली छ। त्यो आगो भनेको पवित्र आत्माको रूपमा हुन्छ है। र त्यो कुरा है हामीले कतिपल्ट हाम्रो परमेश्वरले तपाईँ र मलाई पनि आगोद्वारा जवाब दिनुहुन्छ। तसर्थ हामीले जो परमेश्वरको सेवा गरेका छौँ उहाँ चाहिँ कुनै ख्यालटट्टा होइन है। सत्य परमेश्वरको हामीले आराधना गरेको, सत्य परमेश्वरलाई हामीले विश्वास गरेको र उहाँले हामीलाई जवाब दिनुहुन्छ। उहाँले हामीलाई लाजमा पार्नुहुन्न, शर्ममा पार्नुहुन्न। जसरी एलिया 400 अगमवक्ता एकतिर, ऊ एकतिर थियो, तर विजय चाहिँ कसको भयो? एलियाको भयो हैन। एलियालाई परमेश्वरले जवाब दिनुभयो। अहिले हामी अब थोरै छौँ, हामी त केही होइनौँ होइन। हामीलाई परमेश्वरले आगाको ज्वालाको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
र हरेक कुरा शुद्ध गर्न, मुक्ति नपाएकालाई मुक्ति दिलाउन परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ।
आमेन। Yes.
के हामी त्यसको लागि तयार छौँ? के त्यो कुरा हामीले बुझेका छौँ? यदि हामीले बुझेका छैनौँ भने आजदेखि हामीले बुझ्ने कोसिस गरौँ। आमेन। र हाम्रो परमेश्वर भस्म पार्ने आगो जस्तो परमेश्वर हुनुहुन्छ। हामी उहाँको सेवा गरौँ र हामीलाई परमेश्वरले के गर्नुहुन्छ? एकदमै शक्तिशाली ढङ्गले प्रयोग गरेर उहाँको महिमा लिन खोजिराख्नु भएको छ। र म तपाईँलाई फेरि पनि है, तपाईँले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँ र मलाई परमेश्वरले आगो जस्तै प्रयोग गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
आगो जस्तै प्रयोग गर्नको लागि के हामी तयार छौँ?
आमेन।
आमेन। हामी परमेश्वरको आगो भएर काम गर्न, आगोको ज्वाला भएर काम गर्न तयार छौँ र यसो भएको होस्।
हालेलुया।
र हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले हामीलाई सशक्त प्रकारले प्रयोग गर्नुभएको।